यसो 10-20 हजार भाइलाई चाहिँ यसो छोरछोरीलाई भर्न सर्न गरोस्, कापी किताब किन्नुहोस् भनेर यसो दिनु न मिलाएर दिने भए किन ठुलो कुरा गर्न पर्यो, धेरै भने मात्रै हो मैले। खासमा वास्तविक कुरा मेरो एकदम हृदयदेखि के। अब उहाँले आफै 75,000 दिएर ल्याएको, तेजेन्द्रको रेट 75,000, अपरेसन गरेको, टाउकामा पानी जमेर झिकेको होइन, त्यसले गर्दा पनि अलिकति चाहिँ असर गर्यो बाबुलाई। त्यसलाई चाहिँ पहिला बिचमा पनि त्यसले चाहिँ गीतहरू गीत गाए जस्तो लाग्दैन, बोली जे हो बोली मात्रै हो कि जस्तो लाग्छ मलाई।
बोली मात्र।
दिन्छु फेरि भन्नुहुन्छ, फेरि दिन्न भन्नुहुन्छ,
यदि के छ भने मिडियामै देखाएर दिन्छु भने नि तपाईँ लिन तयार हो?
लिने नि किन नलिने, म एकदम दुःख गरेर चाहिँ उहाँलाई चाहिँ बोल्न दिनुभयो, खासमा केही होइन यो।
केही पनि होइन भनेपछि तपाईँलाई गलत भनिरहेछन् जुन दर्शकहरूले बुझ्न जरुरी छ।
नसकेर मेरो रिस र आरिसले मर्न आँटेँ नि त डाहा गरेर, अब यसले काम गर्ने भयो, यो केही गरेर अगाडि बढ्छ, यसलाई हामी सिद्धाउनुपर्छ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने।
भनेपछि तपाईँलाई त अब धेरै कुराहरूमा चाहिँ अलिक विवादित बनाइयो नि दाइ खासमा। अब 80 लाखको कार भने, कहिले दोहोरी साँझको साउ भने, कहिले दोहोरी साँझमा चाहिँ काम गर्ने हो भने, अब जुन आरके बस्नेत होला सायद, आरके साई होइन, उहाँले पनि अब विभिन्न कुराहरू तपाईँलाई गरे।
आरके साई उहाँले गर्ने कुरा केही ठुलो कुरो होइन। अब उहाँ चाहिँ मैले भनिरहेको छु, अब उहाँ भनेको उहाँले न गीत गाउनुहुन्छ, उहाँ चाहिँ यसो म्युजिक भिडियोमा छायाङ्कन गर्ने हल्का मात्रै सानो कुरामा चाहिँ उहाँ चाहिँ अलिकति म पनि अखम्त खालको उहाँमा चाहिँ अलि त्यो भित्रबाट त्यस्तो छ। खासमा उहाँ चाहिँ मैले देखेको नि थिइनँ। अब म चाहिँ दोहोरीमा गइहालेँ, पछ्यौरी दोहोरीमा, त्यहाँ जाँदा उहाँहरू आउनुभएको थियो, भेटघाट भएर म उहाँहरूसित जुध्न पुगेँ भेट्न। त्यसो गर्दा उहाँले चाहिँ जे भने पनि उहाँको कुरा मेरो कानले सुनाइ हुँदैन कहिले नि। म आफ्नो काम के हो त्यो गर्ने मान्छे हो, त्यो मलाई यसले यस्तो भनौँ फल्नाले यस्तो भनौँ भन्ने म छैन।
तर तपाईँलाई त अब नराम्रो भनियो नि त दाइ खासमा, तपाईँलाई गिराएरै कुरा गर्नुभयो खासमा, तपाईँ त्यहाँ त कामदार ऊ केही पनि होइन यहाँको भनेर भने,
मलाई नराम्रो मैले भनिहालेँ नि, मलाई यदि जसले नराम्रो भन्छ नि त्यो आफै नराम्रो हुँदैछु भन्ने कुरो ब्याकग्राउन्ड हेरेर बोल्दा राम्रो के। मलाई किन नराम्रो भन्नु, मैले गर्नु नगर्नु कसैको केही नि गरेको छैन, जेसुकै भनुन् म कलाकार मान्छे, गीत गाउने हो, अब व्यापार गर्ने हो, बिजनेस गर्ने हो, रात्रिकालीन काम हो।
तपाईँलाई त माग्ने भने त्यहाँ त। अनि दोहोरी साउ त म हो भने नि त उनले त।
अब जोसुकै भए पनि दोहोरी साउ भनेको उहाँको नाममा दोकान त्यो दोहोरी नै छैन, राज साईको नाममा दोहोरी छ। अनि उहाँको राज साईको नाममा दोहोरी हो नि, मेरो दोहोरी भनेर मैले भनेर हुन्छ त? त्यो पनि हुन्छ? हुँदैन नि त। त्यो एउटा घर फ्यामिली भएको हुनाले दाईलाई सम्मान गरेर राज साईले दाई हो ठुलो दाई जे भए पनि दाईले भनेको कुरा सुन्नुपर्छ भनेर राज साईजीले मेरो पार्टनरले चाहिँ उहाँलाई चाहिँ बोल्न दिनुभयो, खासमा केही होइन यो।
केही पनि होइन भनेपछि तपाईँलाई गलत भनिरहेछन् जुन दर्शकहरूले बुझ्न जरुरी छ।
त्यो त एकदम एकदम बुझ्न जरुरी छ। उहाँको दोहोरी भए त तपाईँले देखिहाल्नुहुन्थ्यो नि, आउने कार्यक्रम चलाउने रातभरि खट्नी गर्नुहुन्थ्यो।
अनि म्युजिक भिडियोको जुन 70-75 हजारको नि कुरो थियो, लास्टमा तपाईँले 5,000 पनि पाइनँ भन्ने कुरा थियो,
त्यो त अहिले कहाँ पाएकै छैन पैसै।
5,000 नि दिएको छैन,
मैले पाएकै छैन त, पाएको भए पो मैले पैसा पाएँ भन्ने। अब म्युजिक भिडियो पनि आइसक्यो, त्यो चाहिँ म्युजिक भिडियो चाहिँ हाम्रो दुर्गा बिराई युट्युब च्यानलबाट आइरहेछ, गइरहेछ भिडियो फेरि, अनि फेरि पैसा दिनु छैन छैन।
एक रुपियाँ पाएको छैन तपाईँले।
के के पैसाको कुरा गर्नुहुन्छ यार, भात खाएर मैले आफ्नो खल्तीको पैसा खर्च गरेर दिनभरि सुटिङ गरेर हिँडेँ मान्छे, भात त अनि के को 70,000 75,000।
भनेपछि तपाईँ त एकदमै पीडामा हुनुहुँदो रहेछ दाइ है,
म एकदम यो मैले मलाई मात्रै नै यो मलाई सचिन परियारलाई र अनि हाम्रो यो सकम्बरी बहिनी होइन फुलमाया वा बहिनीलाई पनि त्यस्तै परेको रहेछ होइन। मैले त्यो स्ट्याटससहित त्यो न्युजमा देखाएको थिएँ कि काम गराउने बेला निर्माताहरूले होइन यिनीहरूले चाहिँ काम गराउने बेला पहिला गराइदिइहाल्ने, त्यहाँबाट हामीलाई चाहिँ 3 महिना पछाडि पैसा 3-4 महिनासम्म पनि नदिने भन्ने जस्तो कुरा हुन्छ नि। सचिनको नि कतिपय गीतमा अहिले 4 वर्ष भइसक्यो पैसै दिएको छैनन्, म्युजिक भिडियो गरेको।
पैसै देखेन है।
त्यस्तालाई के भन्नु यार, नाम ल्याएर मैले भन्न पऱ्यो भने तथा नाम बेइज्जत हुन्छ तिनीहरूको, तर नाम मैले कहिल्यै पनि लिन्न, मलाई पनि भोलि बिहान त्यस्तो पर्न सक्ला भन्ने म फेरि त्यो ब्याकग्राउन्ड सोचेर बोल्ने मान्छे, नाम नल्याइदिउँ। यो भिडियो हेरेर थाहा पाउनुहुन्छ कि हामीले यो गल्ती गरेछौँ भन्ने
अनि तपाईँलाई किन 75,000 चाहिँ दिएको भन्ने, तपाईँले किन होइन भन्न सक्नु भएन त त्यो समयमा?
हुँदै होइन त। अनि म ल दिन्छु भनेपछि त मलाई त्यसलाई त्यत्रो मिडियाको अगाडि भनिसकेपछि मैले भन्नुपर्छ त। त्यहाँ त कति थियो मिडियाकर्मी थाहा छ? कम्तीमा नि 100 भन्दा माथि होला नि त्यहाँ क्यामेरा यार। त्यस्तो क्यामेरा अगाडि त्यो भनेपछि मैले भने हो त।
फेरि मैले जबरजस्ती नि दाइ पैसा मलाई यति 70-75 हजार दिए खेल्छु, नभए खेल्दिनँ भनेर मैले भनेको नि होइन, उहाँले आफै भन्नुभयो। तपाईँहरूले सोधिदिनु भयो कति तिरेर ल्याउनु भयो भने 75,000 तिरेर ल्यायो मैले भनेर भनिदिनु भयो दाइले।
अनि तपाईँले चाहिँ खासमा कतिसम्म त्यो चाहिँ दिन पर्ने हो तपाईँलाई?
मैले होइन, मैले त दाइलाई भनेको थिएँ कि मलाई त्यत्रो त्यो पैसा दिने भए चाहिँ दाइ यसो 10-20 हजार भाइलाई चाहिँ यसो छोरछोरीलाई भर्ना सर्न गरोस्, कापी किताब किन्नुहोस् भनेर यसो दिनु न, मिलाएर दिने भए किन ठुलो कुरा गर्न पर्यो, धेरै भने मात्रै हो मैले खासमा वास्तविक कुरा मेरो एकदम हृदयदेखि के। अब उहाँले आफै 75,000 दिएर ल्याएको तेजेन्द्रको रेट 75,000, अब उहाँले मेरो रेट तोक्ने त होइन नि त, रेट त मैले तोक्ने हो नि त, मेरो आफ्नो रेट त। आरके दाईको
भनेपछि 15-20 हजार भयो, तपाईँ अझै पनि कतैबाट अफर गरी खेल्नुहुन्छ?
म त खेल्छु नि, किन नखेल्ने, 15-20 हजार त पैसा कमाउनलाई मान्छेलाई कति खट्नुपर्छ हामीलाई थाहा छ नि, पैसा कमाउने कसरी, दुःख गर्ने कसरी। त्यो खेलेर मात्रै नै होइन नि त, खेल्नेको नि एउटा आधार हुन्छ कलाकारको, एउटा आर्टिस्टको आधार गरेर खेलाउने हो नि त। आर्टिस्टको आधार नै छैन, पैसा के हो भन्ने कुरो यिनीहरूले तेजेन्द्रले 75,000 देखेको छैन भनेर हो कि यार आरके दाइले त्यसो भने म त्यसमा केही बुझ्न सकिनँ।
के छ अब उहाँलाई चाहिँ के छ, पैसा दिनु भनेर माग्नुहुन्न, ए मिडियाबाटै भन्नुहोस् न।
होइन, मैले त भनेको छु दाइले अब दिनु होला नि त, दिन्छु भन्नुहुन्छ, अब भेट्दाखेरि दिन्छु नआत्तिनु म दिन्छु भन्नुहुन्छ। अब फेरि अरू मिडियामा पनि अब नभने भए पनि हुन्थ्यो, अब म दिने हो तेजेन्द्रलाई पैसा दिने हो भन्दै हुनुहुन्छ मिडियामै उहाँले अझै पनि भन्नुभएको छ, तर दिनुभएको चाहिँ छैन।
दिन्छु भन्नुभएको छ, भनेपछि पाउँछु भने तपाईँलाई आश पनि छैन।
मलाई पाउँछु जस्तो लाग्दैन यार त्यो बोलीले गर्दा, किनभने खासै दिनु होला जस्तो लाग्दैन, बोली जे हो बोली मात्रै हो कि जस्तो लाग्छ मलाई।
भोलि मात्र
दिन्छु फेरि भन्नुहुन्छ, फेरि दिन्न भन्नुहुन्छ।
यदि के छ उहाँले मिडियामै देखाएर दिन्छु भने नि तपाईँ लिन तयार हो?
लिने हो नि, किन नलिने, म एकदम दुःख गरे मान्छे हो, बिहानदेखि बेलुका राति 12-1 बजीसम्म, अनि मैले नल्याएर हुन्छ त? अनि मेरै नामले भिडियो चल्ने हो।
आरके बस्नेतले यदि हेर्दै हुनुहुन्छ भने, अब आरके साईले यदि हेर्दै हुनुहुन्छ भने अवश्य पनि उहाँलाई चाहिँ जुन म्युजिक भिडियो खेलेको पैसा के कति हो त्यो दिनु होला होइन?
आरके साई उहाँ दाइले त्यो दिनपर्छ, काम गरिसके पछाडि काम गरिसके
तपाईँ एक्सन नलिने अनि त्यसो भयो भने
है। एक्सन त के लिने हो र, एक्सन त म गरिसकेँ त म्युजिक भिडियोमा गर्न पर्ने एक्सन एक्टरहरू त।
हो है। हुन्छ दाइ, अब छोटो मिठो कुराकानी गऱ्यौँ, हुन्छ, हस्, धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद।
तेजेन्द्र दाइ नमस्कार है,
नमस्कार।
के छ खबर तपाईँको?
ठिक छ,
भनेपछि केमा व्यस्त हुनुहुन्छ आजकलभरि, के छ दोहोरी साँझ के कस्तो चलिरहेछ?
दोहोरी साँझ अहिले ठिकै चलिरहेछ, राम्रै छ।
राम्रै छ है।
हजुर,
भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु।
अनि आज चाहिँ यो रेडनतिर चाहिँ खासमा किन आउनुभएको थियो दाइ?
म आज सानो एउटा कार्यक्रममा यसो बोलाउनु भएको थियो, त्यही भएर आएको।
ए कार्यक्रममा गीत गाउन त होइन?
होइन, म गीत गाउन त अब कलाकार कार्यक्रममा भनिसकेपछि गीत गाउने कुरो त भइहाल्थ्यो, तर अब टाइम नै थिएन खासै, म एकछिन मात्रै आउँछु भनेर अनि निस्किहालेँ। म खासै गीत गाउने कार्यक्रम नि होइन मेरो, त्यो बसेर यसो बोलिदिने मात्रै हो।
अनि अहिले चाहिँ के छ तपाईँको लाइभ दोहोरीहरू चाहिँ के कति आइरहन् दाइ, अहिले के छ?
अलिअलि ठिकै ठिकै छ, बिस्तारै आउँदैछन्।
भनेपछि जे होस् धेरै थोरै अफर गरिरहेछन् होइन, राम्रै छ, सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, सन्तुष्टि हुनै पर्यो।
भनेपछि के छ आज त अलिकति सोझो सोझो देखिएछ नि तेजेन्द्र परियार, खासमा किन हो आज एकदम इमान्दारी?
होइन, म कहिले बाङ्गो छु र, सधैँ सोझै त हो म।
भनेपछि के छ अलिक कमाइ धमाइ राम्रो भएर सोझो भयो कि के हो
छैन कमाइ धमाइ, के को कमाइ हुने यार, अब दिनरात अब खट्न पर्छ, अब रातभरि खट्ने हो, दिनमा पनि देखिसक्नुभयो, अब हिँडिरहेको हुन्छु, दुःख सङ्घर्ष गर्नुपर्छ। अब कमाइ भन्ने कुरो त बिस्तारै हुँदै जान्छ।
है? भनेपछि सुत्न पाउनु भएको छैन तपाईँ
त्यही 1-2 घन्टा हो सुत्ने मेरो जम्मा।
जम्मा? भनेपछि अब राति 2 बजीसम्म दोहोरीमै भयो, दोहोरीबाट फेरि रुम जाऊ,
जाँदा 4 बज्छ, खाना पऱ्यो 5 बज्छ, गर्दा गर्दै 6-7 बज्छ, 1-2 घन्टा सुत्ने 9-10 बजे टाइममा, त्यही हो।
कतिको गाह्रो हुँदो रहेछ दाइ। अब पहिला त तपाईँ अब कुनै अरू व्यवसायमा लागिरहेको मान्छे, अहिले तपाईँ यसरी लाग्दै गर्दा
त्यो धेरै गाह्रो हुन्छ नि यस्तो त, अब काम गर्दै गर्दा त गाह्रो भइहाल्छ नि, दुःख नगरेसम्म सुख मिल्दैन, दुःख त गर्नु परिहाल्यो नि।
हो है।
हजुर,
भनेपछि तपाईँलाई साथ सपोर्ट जे होस् मिलेको छ होइन, यो अवस्थासम्म आइपुग्नु भएको छ होइन?
एकदम एकदम।
अनि सचिनको चाहिँ के छ अहिलेको अवस्था, के हुँदैछ दाइ?
सचिनको एकदम राम्रो छ। अब सचिन चाहिँ ठिक हुँदै गएको छ। बाबुलाई चाहिँ बाहिर निकाल्नुपर्छ अब फेरि बिस्तारै।
हो है, भनेपछि अब चर्चित कलाकारहरूसँग गीत गाएको सचिन परियार चाहिँ अहिले पछिल्लो समय अब गुमनाम हुँदै गर्दाखेरि चाहिँ कसैको पनि चासो नहुनुको कारण चाहिँ के होला दाइ?
यस्तो बिरामी भयो भन्ने पऱ्यो नि त प्रभाव सबैलाई, बिरामी भएको बच्चालाई अनि प्रेसर त्यति दिन नि हुन्न। अब बिरामी भइसके पछाडि के हुन्छ भने मान्छे उठ्नलाई टाइम लाग्छ। टाइम लागेको कारणले बिरामी भइसके पछाडि सचिनलाई चाहिँ अब बिस्तारै बाहिर निकाल्नुपर्छ। सचिन टाँठिँदै गएको छ। अब ऊ चाहिँ पढ्ने, अब स्कुल भर्न भइसकेको छ। अब उसले चाहिँ गीत गाउने, गीत सङ्गीतदेखि ल्याएर सबै कुरामा सचिन अगाडि छ। पहिला पनि थियो, अहिले नि छ। अब हुन्छ, बिस्तारै बाहिर निकाल्ने हो।
भनेपछि के छ अब सचिन परियार फिल्मै खेल्न सक्ने भइसक्यो के छ?
आयो अफर भने त खेलाइदिने फिल्म नि।
फिल्म खेलाइदिने हो।
अफर आयो भने खेलाउने हो।
भनेपछि कति समय भयो होला सचिन परियार लगभग अहिले केही पनि भनौँ न कतै पनि जुन कलाकारिता क्षेत्रमा कतै नै गीत नगाएको, ननाचेको?
लगभग 3-4 महिना जति भयो होला।
3-4 महिना।
हजुर।
भनेपछि कसैले डाक्नु पनि भएको छैन, कसैलाई अब थाहा पनि छैन। सचिन परियार चाहिँ एउटा घरमै एउटा कोठामै सीमित छ।
घरमै अब यताउता खेल्ने होइन, भाइ बहिनीहरूसित, मम्मीसँग यताउता खेलिरहने, डुल्ने, किताब छोप्ने, बस्ने, पढ्ने, हल्का आफूले जाने जति त्यही गरेर बसिरहेको छ। अब स्कुल पनि सुरु भयो, बाबुको स्कुल पनि सुरु हुँदैछ। अब स्कुल गइरहेको स्टार्ट भइरहेछ। अब स्कुल नि पढ्ने र अब चाहिँ लोकसङ्गीतलाई पनि सचिनलाई यसो बाहिर निकाल्नुपर्छ भन्ने मेरो मनोसय त्यस्तो देखिएको छु मैले। अब एकचोटि तपाईँहरू पनि देख्नुभयो भने अनि निकाल्नुपर्छ भन्ने त म मात्रै धारणा नै कि तपाईँहरूमा नि हुन्छ।
अब सचिन परियार एउटा अब राष्ट्रको गहना पनि हो होइन, सचिनलाई माया गर्ने दर्शकहरू धेरै हुनुहुन्छ। बरु तेजेन्द्र परियारलाई साथ सपोर्ट नगर्लान्, तर सचिन परियारलाई साथ सपोर्ट गर्नेहरू धेरै छन्। त्यस अर्थले गर्दा पनि अब सचिन चाहिँ चर्चित कलाकार जो महानायक राजेश हमाल, चर्चित गायक गायिकाहरूसँग काम गरिसकेको एउटा भाइ चाहिँ अहिले गुमनाम हुँदै गर्दाखेरि चाहिँ अलिकति अब हामीलाई पनि आश्चर्य लाग्यो क्या। कुनै समयको एकदमै व्यस्त हो नि त सचिन परियार, व्यस्त जो कलाकार अहिले चाहिँ गुमनाम हुँदै गर्दाखेरि अलिकति मन दुख्यो क्या दाइ।
त्यही त, तपाईँलाई जति मन दुख्छ हामीलाई पनि त्यति नै मन दुख्छ। किनभने काम गर्दै गर्दाखेरि कहिलेकाहीँ अब दुःख हुन्छ, पीडा हुन्छ होइन। अब बिरामी भयो बाबु, एक फेरि उसको टाउकाको अपरेसन गरेको, टाउकामा पानी जमेर झिकेको होइन, त्यसले गर्दा पनि अलिकति चाहिँ असर गर्यो बाबुलाई। त्यसलाई चाहिँ पहिला बिचमा पनि त्यसले चाहिँ गीतहरू गीत गायो, चाहिँ राम्रै लाइब्रेरीहरू गाउने होइन, एउटा म्युजिक भिडियो नि गरियो। त्यस पछाडि सचिन चाहिँ अपरेसन गरिसके पछाडि नि अहिले चाहिँ सचिन क्लियर रूपमा अब चाहिँ उसले चाहिँ केही गर्छु भनेर गर्न सक्ने आँटको भएको छ। त्यो बच्चा त अब सानै छ, अब दुब्लो मान्छे, अब हस्पिटलमा धेरै लामो समय बसेको औषधिले नि होला। अहिले अब हृष्टपुष्ट हुँदै हुँदै गएको छ, अब राम्रो हुँदैछ सचिन बाबुलाई। जे होस् अब खोज्नुहुन्छ होला जहाँसम्म दर्शकले त खोजी नै राख्नुहुन्छ, बाबु कहाँ छ के छ भनेर मलाई धेरै शुभचिन्तकहरूले सोध्नुहुन्छ। त्यो नै मलाई चाहिँ हौसला दिएको जस्तो लाग्छ मलाई। अब सचिन चाहिँ बाहिर बिस्तारै निकाल्नुपर्छ।
भनेपछि अब सचिन परियार फेरि पहिलाको जसरी नै कलाकारिता क्षेत्र लगायत अन्य ठाउँमा अब हामी गएको देख्न पाउँछौँ।
एकदम एकदम।
अनि के छ सचिन बाबुले चाहिँ के भन्छ, उसलाई पनि त्यो मनमा चिन्ता त होला नि है अवश्य नै, किनभने गीत गाइरहेको व्यक्ति अहिले नगाउँदै गर्दाखेरि।
अब भइहाल्छ नि, मैले भन्नु बाबु अलि बिरामी छौ, सक्दिनौ तिमीले, बिस्तारै पछाडि पछाडि गाउनुपर्छ, अलि पछि पछि गाउँदै गाउँदै जानुपर्छ, आत्तिन हुन्न, नआत्तियो म छु नि मिलाइहाल्छु भनेर फकाएर म घरबाट निस्कँदा नि अहिले म नि जान्छु, दोहोरी जान्छु, बाबा तपाईँ कहाँ जानुहुन्छ, तपाईँ कार्यक्रममा जाने, म नि जान्छु भन्छ कि। ऊ हिँडिरहेको मान्छे अहिले चाहिँ हिँड्न पाएको छैन नि त बिरामी भएको कारणले। अब चाहिँ ऊ चाहिँ जान्छु भन्छ, कतिको क्लियर भयो भोइस, कतिको हिँड्न सक्छस् त, पुरै छोरालाई म चाहिँ एक्सर्साइज गराइरहेको हुन्छु क्या। अनि चाहिँ उसले खाने कुरादेखि ल्याएर अहिले होइन पहिलाको भन्दा धेरै हृष्टपुष्टहरू भइसकेछ बाबु, एकदम राम्रो छ
अनि यही कुराहरू त भइहाल्यो। अब अवश्य नै हामी समय मिलेछ भने फेरि सचिनलाई नै सोध्नेछौँ होइन। अब सचिनलाई नै हामी कलाकारिता क्षेत्रमा फेरि पनि ल्याउनेछौँ, ल्याउनु पर्छ।
एकदम।
जो एउटा प्रतिभा भएको गायक यसरी पछि पारिनु हुँदैन, पारिनु त्यो।
यो एकदमै गलत कुरा हो पनि अब हामीलाई लाग्छ। अब तपाईँको चाहिँ जुन अब छोराको जुन चर्चासँगै बाबाको पनि त्यति नै चर्चा भयो, तर बिचमा गएर चाहिँ तपाईँलाई फेरि बदनाम पनि गरियो क्या दाइ। खासमा यो कारण के होला तपाईँलाई बदनाम गर्नुको कारण?
बदनाम गर्नेहरूलाई एकदम धन्यवाद छ होइन, तर मैले किनभने अब मेरो बदनाम गर्ने होइन, आफ्नो बदनाम आफै गर्नुहुन्छ साथीहरूले। मैले कसैको बदनाम गर्न चाहँदैन होइन, अरूले चाहिँ गर्नेले गरिराख्नुहुन्छ। त्यस्तो गर्दाखेरि मेरो बदनाम होइन, उहाँहरूकै बदनाम हो। मलाई गर्नु बदनाम भनेकै उहाँहरूको।
भनेपछि के छ अब तपाईँलाई खासमा चाहिँ किन होला, तपाईँलाई किन गिराउँछन् दाइ, खासमा किन तथानाम भन्छन्?
यो यस्तो हो, चित्त नबुझ मैले होइन, मैले गरी खाएको देख्न नसकेर मेरो रिस र आरिसले मर्न आँटेँ नि त डाह गरेर। अब यसले काम गर्ने भयो, यो केही गरेर अगाडि बढ्छ, यसलाई हामी सिद्धाउनुपर्छ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने कतिपय सबैले त भन्दैनन्। मलाई दुई चारजना छन् मेरो खुट्टा काट्नेहरू, तर मेरो तिनीहरू दुई चारजनाले काटेर काटिने खुट्टा होइनन् मेरो। म चाहिँ काटेर कसैले चाहिँ भड्काएर भड्किने नि होइन, उचालेर उचालिने नि होइन, आफ्नो काम के हो मैले गर्ने हो, अरू मलाई थाहा छैन। त्यो मलाई चाहिँ दुई चारजनाले यस्तो भने भन्ने छैन। मलाई सिङ्गो 3 करोड नेपालीले मलाई चाहिँ एकदम माया गर्नुहुन्छ, एक दुईजनाले मलाई भनेर के हुन्छ र?
भनेपछि तपाईँलाई त अब कहिले 80 लाखको गाडी भनियो, कहिले कति करोडको घर भनियो, कहिले दोहोरी साँझ।
घर सर मेरो केही छैन, म घरहरू भन्ने कुरो त म सोचेकै छैन। पहिलो कुरो अब बच्चा बच्ची पढाउनु पऱ्यो, राम्रो चाहिँ सँग राख्नु पऱ्यो होइन, अरूकै घरमा राखे नि भाडामा बसे नि राम्ररी बस्नु पऱ्यो, इज्जतले बस्नु पऱ्यो। कलाकार भइसकेपछि, एउटा आर्टिस्ट भइसकेपछि सचिन परियारको चाहिँ सचिन परियार यस्तो घरमा यसरी राम्ररी बस्दो रहेछ भन्ने मात्रै हो। अब 2-4 वर्ष पछाडि तपाईँको चाहिँ घर बनाइएला, दाम कमाइयो भने अहिलेलाई म त्यो सोचेको छैन मसँग।